त्यो जयन्ती होइन।
हान्नै बहिनी डन्ठाले।
अब पाँडे।
हान्न डन्ठाले।
मेरो कटेजमा भनेर।
कटेज भन्नु त। यता कटेज बाबु।
मेरी आमै नि खतमै भो, बर्बादै भो होइन तँलाई टाका।
दाम।
तँलाई दाम्ना।
माग्ने बुढो चाहिँ अरे अब।
माग्ने बुढो। ल, के भनेदेखि जिन्दगानी घाम छाया। अब के भनेदेखि मैयाले अब तिमी केही लछार पात लाउनौ है। अब तिमी जडीबुटी बेच दाजु। अब तिमी केही गर्न सक्दैनौ। तिमीले अब ठ्याक्क जडीबुटी बेच्नुपर्छ, इलाम जानुपर्छ, पूर्वेलीलाई हल्का यसो गफमा भुल्याउनुपर्छ, ट्याक्क पारेर आउँछु फेरि। त्यसका बाजे मैले चाहिँ के भनेदेखि कसले गर्यो फेरि? ए यो बुढीको रहेछ अहिले एकछिन। अनि के भनेदेखि मैले एउटा इन्टरनेसनल गीत गराएको छु। चाइनिज पल्टिना, चाइनिज पल्टिना, स्टप पट्केर झन्डै गुल्टिना, त्यसका बाजे अहिले लास्ट ल्याउने बारी।
एकछिन त
यहाँ एकछिन सुनेको कतिजनाको क्यारिकेचर गर्नु आउँछ?
अब जस्तै अब
बलेको आउँछ? बलेको।
बलेको त अब हल्का फुल्का मात्रै, त्यति बिट्टु त आउँदैन। काका भन्ने।
जयन्तीको।
जयन्तीको अघि गरिसकेँ त।
काका भन्ने?
ए, त्यो जयन्तीको अघि गरेँ त। फेरि सुन्नु र।
होइन, ऊ त्यो हो। के भन्ने थियो?
त्यो रमेश बुढाथोकी छ नि, दामी गर्छ त्यसले।
त्यसलाई पनि ठ्याक्कै
कहाँको रमेश बुढा?
नेपालको सबैभन्दा खतरा क्यारिकेचर गर्ने को थाहा छ?
उताको।
यो
सुबोध गौतम।
सुबोध गौतम ल।
सुबोध गौतम।
हो।
त्यसले जस्तो जस्तो धेरै कसैले पनि गर्दैन।
किङ हो नि त त्यो त।
है त्यसो पनि कला।
अझै त्योभन्दा पनि खतरा अर्को राजाराम।
के काफ्ले छ एउटा? राजाराम पौडेल त त्यो भइहाल्यो, अर्को एउटा काफ्ले पनि छ।
राजाराम।
दिनेश काफ्ले।
दिनेश काफ्ले पनि त्यस्तै गर्छ।
राजाराम का होइन, राजाराम काफ्ले के भन्ने छैन एउटा।
राजा राजेन्द्र।
राजाराम पौडेल हो।
राजा राजेन्द्र, राजा राजेन्द्र काफ्ले के भन्ने हो? खतरा हो त्यो पनि।
राजाराम पौडेल हो।
पौडेल के खतरा हो त्यो पनि। सुबोध गौतम त ट्यालेन्ट छ भने लास्ट ट्यालेन्ट।
अनि नेताजी अनि अरूको देशलाई ढुङ्गा बनाउँदा सुन बनाउँछन्, तपाईँलाई सुन्थ्यो ढुङ्गा गराउनु भयो के हो? यार क्या कुरा गर्नु तपाईँ, हामी देश बनाउने कुरो मैले भने यार। अनि इन्जिनियर बनाउनु पर्दैन, इन्जिनियर खान्छ कपले कुरो कहाँ हुन्छ यार? क्या यार कस्तो प्रकारले यार। त्यसको बोल्ने यार यारमा कुरा गर्छ नि त।
अँ।
अनि यार क्या यार यो पत्र के क्वेसन गरेको सासले बोल्छ नि त त्यसले,
कुरै बुझिँदैन नि।
जिब्रोमा करेन्ट लागेको छ नि त। जड्या एकदम बिग्रिएको जड्या। म चाहिँ यतिकै हिँडेँ भने जड्याइ भन्छन् होला।
किन?
अब त्यो जड्या मान्छे ड्रङ्कार्ड कस्तो हुन्छ भनेको नि यो रक्सी भनौँ।
ल ल ल ल ल
बुढी हो।
ल र पनि त ल ल सुटिङ भन्ने बित्तिकै त।
यो सुटिङमा भोटिङ बनाइसक्यो भन्नु चाहिँ
अब जड्या मान्छे कस्तो हुन्छ? जड्या मान्छे भएपछि पुरै आफ्नै मान्छे भेटी भेटी गर्छ नि त। अङ्कल हेर्नुहोस् है, मैले जिन्दगानीमा के गर्छ भनेदेखि अब मैले हेर्नु मेरो दाइ, मेरो माइली आमा आफ्नै
तिमीले मलाई कहाँबाट माइलीमा?
ए मै के भनेदेखि हेर्नुहोस् ठुल्बा, मलाई मेरो बुढीले मलाई चिलरी दिउन रक्सी खान्छु भने कि दियो अङ्कल, फकाइदिनु पऱ्यो हिँड्नु न। अब म घरमा हेर्नुहोस् हिजो मात्रै किनेको छु कि एक बोरा चामल, त्यही पछि रक्सी खान्छु म। बाटा त्यस्तै हिँडेपछि ल चलाइसो बाउला छ भन्छ।
बोकेको सक्दो भन्छ नि।
के म को चिन्थ्यो मलाई?
म जडीबुटी हो।
चौँदा गाई अरे कि चापा गाई
जाउलाई चाबाई राख
आन्द्रा भित्र चाहिँ कस्तो स्त्री जम्मै जम्मै
हो। म हाँस्नुपर्छ अरे क्या, जति पीडा भए पनि जीवन यस्तै हो। के गर्नु, कथाले मारी जडीबुटी बेच्दैछु, अब फेरि अर्को गएर के माग्छ, के भोग्नु पर्छ।
मा कुनै झले यिनीहरू कुनैको गरेकै छैन।
रामचन्द्र पौडेल त्यसको स्वर सुन्यो। अब चाहिने चाहिँ के भनेदेखि हाम्रो पार्टीले अब काम गर्दैछ भनेर स्वर सुनेको छ। अब केपी र प्रचण्ड लडाइँ गर्नुहुन्छ चाहिने के अरे रामचन्द्र पौडेल स्वर सुनेको छ। यस्तै यस्तै हो। अब गाउँमा नेताले अहिले तपाईँको अटाउँ जानुपर्छ ल, तपाईँ यत्रो गफ गरेर हिँड्न सकिन्, खुट्टा पुलिसक्यो, जुत्ता पनि च्यातिसक्यो, अब फाल्नुपर्छ। गानो गोला ग्यास्ट्रिक ढाड कम्मर जिउ टन्सिलको लुतोको एलर्जीको भन्नु।
त्यसले भन्ने फिजाइहाल्ने।
नानी
उता जा आइज।
लडिन्छ है, लडिन्छ है नानी।